तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज धन सम्पत्ति वैभव ऐश्वर्यको कुरा गर्दैछु। यदि धनी बन्ने व्यक्ति हो, त्यस्तो व्यक्तिको जन्म भएको छ भने सानैबाट लक्षणहरू केही देखिन्छन् मित्र। जस्तै कि कुनै व्यक्ति भोलिको दिनमा महान बन्दैछ, आर्थिक पाटोमा पनि क्रान्ति ल्याउने खालको छ, हो यस्तो व्यक्ति जन्म भएको छ, तपाईको कुल खानदानमा तपाईको कोखबाट जन्म भएको छ भने बुझ्नुहोस् कि उसमा केही लक्षणहरू देखिन्छन्, जुन लक्षण हामीले बचपनमा खराब लक्षण भनेर पनि बुझेका हुन सक्दछौँ। जस्तै कुनै बालक हुर्किँदै जाँदा असाध्यै सोझो भयो, हरेक कुरा मान्दै गयो माता पिताले भनेको, अनि एकदमै सोझो, भोक लाग्दाखेरि पनि मलाई भोक लाग्यो भनेन, चुप लागिरह्यो, दिए खायो, नदिए खाएन, असाध्यै ज्ञानी भयो। बुझ्नुहोस् कि यस्तो बच्चाले जीवनमा खासै उन्नति गर्दैन, तर हामीलाई यस्तै बच्चा चाहिन्छ। बुझ्नु होला है, लक्षण अत्यन्त शुभ, दिए खान्छ नदिए खाँदैन, दिए खान्छ नदिए खाँदैन, ज्ञानी हुन्छ, मलाई भोक लाग्यो पनि भन्दैन, अनि पढाइतिर पनि ध्यान राम्रै दिन्छ, माता पिताले भनेको एकदमै राम्रो टेर्छ। यस्तो प्रकृतिको बच्चा यदि तपाईको घरमा छ भने बुझ्नुहोस् कि भोलिको भविष्य उसको सामान्य, बिग्रिन्छ भन्ने होइन, सामान्य जिन्दगीमा गुजारा गर्नुपर्ने हुन्छ। सामाजिक स्तर सामान्य, आर्थिक स्तर सामान्य, राजनैतिक स्तर सामान्य अनि आध्यात्मिक स्तर पनि सामान्य नै हुन्छ। यस्तो मान्छे सामान्य जीवन जिएर सामान्य मृत्यु हुन्छ, सकिन्छ, जीवन यतिकैमा जान्छ। तर जुन बच्चा असाध्यै चकचके छ, भनेको पटक्कै पनि टेर्दैन, बुझ्नु होला है, यस्तो प्रकृतिको बच्चा तपाईँको घरमा छ भने तपाईँलाई के लाग्छ? ओहो, साह्रै दुःख दियो, कार्यालय जानलाई पनि गाह्रो, किनभने जानै दिँदैन, स्कुल पुर्याउनलाई पनि गाह्रो है, आमालाई पनि निकै हैरान भइसकेको छ। यस्तो खालको अवस्थाको बच्चा हो भने चाहिँ बुझ्नुहोस् कि यो बच्चाले उत्कृष्ट काम गर्छ जीवनमा, क्रान्ति ल्याउँछ जीवनमा। किनभने सामान्य काम सबैले गर्छन्, तर क्रान्ति घटाउनका लागि ग्रहहरूको यस्तो योग चाहिन्छ जुन योगका कारणबाट क्रान्ति घटाउन सकिन्छ। बुझ्नु होला है। अब बुझ्नुपर्ने कुरा के हो भन्दा बच्चा किन त्यो बेलामा त्यसरी जिद्दी हुन्छ त भन्दा उसको शरीरभित्र यसरी ऊर्जा भरिएको हुन्छ कि त्यो ऊर्जालाई उसले सम्हाल्न सक्दैन। हात पाखुरा चलाएर, धेरै बोलेर अथवा चकचक गरेर दुःख दिएर त्यो ऊर्जालाई उसले शरीरबाट बाहिर निकालिरहेको हुन्छ। अनि त्यो सामान्य बच्चा जो ज्ञानी छ उसँग त्यस्तो ऊर्जै छैन, पटक्कै ऊर्जै छैन त उसले भनेको मान्छ त। किनभने त्यो जिद्दी गर्नलाई पनि ऊर्जा चाहिन्छ, चकचक गर्नलाई पनि ऊर्जा चाहिन्छ। अनि यो ऊर्जा भोलिको दिनमा उसले क्रान्ति घटाउनका लागि खर्च गर्दछ। किनभने यस्तो बच्चा डराउँदैन, भोलिको दिनमा ठुलो हुँदै जान्छ, कोहीसँग पनि नडराउने निडर हुन्छ। जो व्यक्ति निडर छ त्यस्तो व्यक्तिले क्रान्ति घटाउन सक्छ जीवनमा, राजनैतिक उथलपुथल ल्याउन सक्छ, सामाजिक उथलपुथल ल्याउन सक्छ, आध्यात्मिक उथलपुथल ल्याउन सक्छ। तपाईको छोरो आज ज्ञानी छ भनेर बस्नुभएको छ, भोलिको दिनमा पनि त्यस्तै सोझो हुन्छ, सामान्य एउटा जागिर खान्छ, कतै ब्याङ्कतिर जागिर खाला अथवा कतै कसैको अफिसमा जागिर खान्छ, सामान्य जीवन जिउँछ भित्र, बुढी बच्चा पाल्छ, सामान्य जीवन जिउँछ। तर जुन बच्चाले आज तपाईलाई दुःख दिएको छ, असाध्यै चकचक भनेकै नटेर्ने हो, यस्तो बच्चासँग असाध्यै ऊर्जा जन्मजातै बोकेर आएको हुन्छ। यो ऊर्जाका कारणबाट उसले क्रान्ति घटाउँछ। भनिहाले नि, उसको ग्रह गोचर देखाएर कुन फिल्डमा जाँदा उत्तम हुन्छ त त्यही अनुसार लगाइदिनु भयो भने अवश्य पनि राजनीतिमा जाँदा राजनैतिक उन्नति गर्छ, क्रान्ति घटाउँछ, समाज सेवामा लाग्दा सामाजिक क्रान्ति घटाउँछ, उसले कुनै इन्भेन्सन गर्न सक्छ। यदि विज्ञानतर्फमा लाग्यो भने ग्रह कस्तो छ त्यो देखाएर उसलाई त्यो तर्फ लानुपर्ने हुन्छ। थोरै बहुत सम्झाउनु पर्ने, तपाईँले स्कुलिङ राम्रो गर्नुपर्ने आवश्यकता त पर्दछ, किनभने पहिलो पाठशाला भनेको घर हो। त्यो कारणबाट सकारात्मक कुराहरू सिकाउनु आवश्यक छ यो मस्तिष्कका लागि, तर शरीरका लागि बल प्रशस्त मात्रामा छ त्यो बच्चासँग। तर अर्को प्रकृतिको ज्ञानी बच्चा ज्ञानी छ, उसलाई खासै सिकाइरहनु पर्दैन, सबै कुरामा ज्ञानी छ, तर शरीरमा ऊर्जै छैन। जुन व्यक्तिमा बल छैन त्यो ज्ञानी हुन्छ मित्र, जसमा तागत छैन त्यो ज्ञानी हुन्छ मित्र। है, तागत बोकेर आयो कि आएन, ऊर्जा बोकेर आयो कि आएन, यो कुरा हामीले महसुस गर्नुपर्छ। हामी त बच्चा भनेको टेर दियो, जे जे भन्यो हस मामु हस मामु भनिदियो, त्यही बच्चा राम्रो बनिरहेका छौँ। त्यस्तो बच्चाले जीवनमा हद्द गर्यो भने एउटा घर बनाउँछ, त्यति नै हो जीवनमा गर्ने। तर जो खराब देखिएका बच्चाहरू छन् तिनले घर बनाउनेको कुरो होइन मित्र, समाजलाई रूपान्तरण गर्न सक्छन्, राजनैतिक रूपमा देशलाई रूपान्तरण गर्न सक्छन्, नयाँ नयाँ इन्भेन्सन गर्न सक्छन्, उन्नति र प्रगतिका नयाँ नयाँ बाटाहरू ल्याउन सक्छन्, समाजलाई पूर्ण रूपमा रूपान्तरण गर्न सक्छन्। तपाईँको बच्चाले समाजलाई रूपान्तरण गरोस्, देशलाई रूपान्तरण गरोस् कि एउटा सानो घर बनाएर श्रीमती र बच्चा पालोस् त, विचार गर्नुहोस् त। त्यो कारणबाट पनि लक्षण हामीले बालापनबाटै देखिसकेका हुन्छौँ। हो, अब त्यो ऊर्जा अत्यन्त धेरै भएको बच्चालाई गलत सङ्गतमा झन लगियो, घरैबाट नै राम्रो स्कुलिङ गरिएन भने गलत बाटोमा लाग्न सक्छ, बुझ्नु होला है। तर त्यस्तो बच्चा गलत बाटोमा लागिहाल्यो भने पनि बुझ्नु चाहिँ के पर्छ भने त्यो गलत व्यक्तिबाट पनि ठुलै मान्छे बन्छ। त्यो भएर स्कुलिङ आवश्यक छ। तपाईँले घरैबाट पनि राम्रो शिक्षा, घर पहिलो पाठशाला हो, त्यहाँ कारणबाट शिक्षा दीक्षा घरैबाट पनि राम्रो दिनु पर्यो, सङ्गत राम्रो बनाइदिनु पर्यो, राम्रो स्कुलमा हाल्नु पर्यो। यी कर्म चाहिँ तपाईँले गर्नु पर्यो। आज मैले त्यो बालापनमा देखिने सङ्केतको सन्दर्भको कुरा गरेको छु मित्र। लक्षण असाध्यै देखिन्छ मित्र, टाठा बाठा हुन्छन् सानैमा यस्ता बच्चाहरू जसले उन्नति गर्छन्। टाठा बाठाको मात्रै पनि कुरा होइन, असाध्यै ऊर्जा हुन्छ, शरीरमा थामी नसक्नु ऊर्जा हुन्छ। त्यो ऊर्जाका कारणबाट भोलिको दिनमा क्रान्ति घटाउन सक्छ। 100जना मान्छेलाई, 1000जना मान्छेलाई, लाखजना मान्छेलाई लिड गरेर हिँड्नका लागि ऊर्जा त चाहियो नि। एउटा सामान्य मान्छेले त दुईजनालाई लिड गरेर हिँड्न सक्दैन। सामान्यभन्दा सामान्य मान्छेले दुईजनालाई लिड गरेर हिँड्न सक्दैन, ऊ त सधैँ अरूको नोकर भइरहन्छ। कुनै कम्पनीमा काम गर्छ, 50-60 हजार तलब खान्छ, बसी नै रहन्छ। हो, त्यो कम्पनीको साउ हेर्नुहोस् त, त्यत्रो मानिसलाई रोजीरोटी दिएर लिड गरिरहेको छ। साउ बन्ने कि त्यो साउले चलाएको कम्पनीभित्रको एउटा कामदार बन्ने र तलब खाने? बुझ्नु होला है त, तपाईँको सन्तान कस्तो बन्छ त यो लक्षणबाट हामीले हेर्न सक्छौँ मित्र। जस्तो हामी खराब खराब योग कुण्डलीमा भनिरहेका हुन्छौँ, जस्तो पिशाच योग है, पिशाच योग परेकै बच्चा यस्तो प्रकृतिको जिद्दी असह्य प्रकृतिको हुन्छ। धेरै नकारात्मक छ भने त फेरि त्यसले मानसिक समस्या, सुस्त स्थिति ल्याउन सक्छ, त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। तर हामीले खराब भनिरहेका योगहरू, जस्तो चन्द्रमा बिग्रिएको बच्चा छ भने छटपटी खटपटी बेचैनी बालापनबाटै भइरहेको हुन्छ। तर त्यही छटपटी खटपटी बेचैनीका कारणबाटै त्यो व्यक्तिले महान काम गर्छ। जो शान्त छ, पूर्णिमामा जन्मिएको छ, चन्द्रमा अत्यन्त शुभ छ, शान्त छ भने उसलाई त्यसै आनन्द भइरहेको छ। उन्नति किन चाहियो, प्रगति किन चाहियो? तपाईँ जुन अवस्थामा हुनुहुन्छ ती आनन्द आइरहेको छ भने तपाईँलाई भौतिक उन्नति र प्रगतिको आवश्यकता किन? यदि भौतिक उन्नति र प्रगतिको आवश्यकता हो भने चन्द्रमा बिग्रिएको व्यक्तिले गर्न सक्छ। चन्द्रमा बिग्रिएपछि मन भड्किन्छ, मन तडपिन्छ। जब मन तडपिन्छ अनि आवश्यकताको महसुस हुन्छ। जब आवश्यकताको महसुस हुन्छ, जसलाई त्यो चिज आवश्यक छ नि, प्राप्तिका लागि मानिस दौडिन्छ मित्र। बुझ्नु होला है, कहिलेकाहीँ सिकारी कुकुरले शिकार गर्न नसकेको चिज भुस्या कुकुरले शिकार गर्न सक्छ। किन त भन्दा सिकारी कुकुर मालिकका लागि दौडिन्छ, तर भुस्या कुकुर आफ्नो पेटका लागि दौडिन्छ। जो आफ्नो पेटका लागि, आफ्नो इच्छा पूर्तिका लागि, आफ्नो चाहनाका लागि, आफ्नो महत्वाकांक्षाका लागि दौडिन्छ, त्यो व्यक्तिले उन्नति गर्छ। त्यो महत्वाकांक्षा जगाउनका लागि जन्म कुण्डलीमा यदि यस्ता प्रकृति जस्तो चन्द्रमा शुभ त्यति छैन, जसले छटपटी खटपटी दिइरहेको छ, पिशाच योग परिरहेको छ, सूर्य र राहुको ग्रहण योग परिरहेको छ, मङ्गल र शनिको अङ्गारक योग परिरहेको छ, मङ्गल पनि असाध्यै शक्तिशाली, शनि पनि असाध्यै शक्तिशाली, यी शक्तिशाली ग्रहहरूको द्वन्द्वात्मक स्थिति हुनु त्यो भनेको तपाईको शरीरमा ऊर्जा असाध्यै हुनु हो। यसलाई सकारात्मकतातर्फ लान सकियो भने त्यो व्यक्तिले जतिको उन्नति, एउटा क्रान्ति छाउन सक्छ, लिड गरेर हिँड्न सक्ने सेनापति जस्तो स्वभाव, बुझ्नु होला है। त्यही कारणबाट भन्दैछु, चकचके र छकछके प्रकृतिको बच्चा छ भने तपाईँ खुसी हुनुहोस् कि त्यो व्यक्तिले जीवनमा ठुलै क्रान्ति छाउँछ। तर स्कुलिङ सही हुनु पर्यो, तपाईँले संस्कार भने त्यो बच्चालाई सही दिनु पर्यो। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।